समाजको मान मर्दन गरिनस्। पुरुष त भमरा हो, पुरुषले त फुलमा बस्छ नि। यस्तो पनि अभिव्यक्ति हुन्छ, यस्तो पनि समाज हुन्छ। हामी कुन समाजको परिकल्पना गरिरहेका छौँ? हो, मलाई थाहा छ म पुरुष विरोधी होइन। अघि भर्खर मैले एउटा स्ट्याटस लेखेको थिएँ, पुरुषलाई पनि पीडा छ, पुरुषलाई पनि दुःख छ, तर त्यो दुःख र पीडा हटाउनका लागि त्यो घरभित्र एउटा योद्धा छोरी जन्मिनुपर्छ। एउटा कमजोर महिलाको बुवा, श्रीमान, प्रेमी, भाइ कमजोर नै हुन्छ। अनि कुन क्रान्तिको र कुन पुरुषत्वको कुरा गर्छौँ हामी यो समाजमा? नारीलाई नजरअन्दाज गरेर, नारीलाई महिला बन्ने तालिम दिएर हामी कुन समाजको परिकल्पना गर्न खोजिरहेका छौँ? तपाईँ सत्तामा हेर्नु, सिंहदरबारभित्र नै हेर्नुहोस् न, पुरुषको बाहुल्यता बढी छ। कुरा गरेर मात्रै भात त पच्दैन होला, पाक्दैन होला। If in case महिलाहरूले त्यो ग्यास, चुलो, सिलिन्डर त्यतैतिर पठाइदियो भने भात कसरी पाक्छ? एक्सचेन्ज हुनु पर्दैन? मैले महाधिवेशनदेखि लिएर सडक आन्दोलनदेखि लिएर चुनावदेखि लिएर हरेक ठाउँमा मैले देखेको छु, महिलाको अग्रपङ्क्तिमा महिलाको आवाज गुन्जिन्छ त्यो टाइममा। भर्खरै मैले दुईटा महाधिवेशन भाग लिने मौका पाएँ। महिलाहरू त्यतिखेर संसारको सबैभन्दा शक्तिशाली महिला बिना त त्यो महाधिवेशन नै नहोला जस्तो लाग्थ्यो मलाई, लाग्यो मलाई। जब महाधिवेशन सम्पन्न हुन्छ, जब चुनाव सम्पन्न हुन्छ, महिलाहरू कहाँ हुन्छन्? कोटामा, किस्तीमा पाएको पदमा अझै पनि रमाउने। अनि तपाईँ हामी सङ्घर्ष गर्छौँ महिलाका लागि या समाजको लागि, म महिलाको लागि मात्रै भन्दिनँ, देशका लागि। जब हामी आवाज उठाउँछौँ, जब सत्तामा ती हामीले मानेका नेताहरू पुग्छन्, उनीहरूको छेउमा को हुन्छन्? आफ्नो श्रीमती, आफ्नो भदै, छोरी, प्रेमिका, वटेभर। यो बाहेक त मैले कोही पनि देखेको छैन। आफ्नो ज्वाइँ, वर्षौँदेखि सङ्घर्ष गरेका कार्यकर्ताहरूलाई पाखा लगाइन्छ। अनि यसरी राजनीति गरिएको छ। आजको यो 21औं शताब्दीमा पनि हामी विभिन्न प्रकारको मुद्दामा एकदम कन्फिडेन्टली कुरा गरिरहन्छौँ, महिलाकै कुरा गरिरहेको छौँ। खै त अनि महिलाहरूको आवाज खै त बोल्न सकेको आफ्नो नेताको विरुद्धमा, खै त कदम चालेको? भाषणले मात्रै सीमित हुँदैन जस्तो लाग्छ मलाई। हामी महिलालाई अझै पनि ट्रस्ट मी, अझै पनि महिलालाई हेर्ने दृष्टिकोण महिला मात्रै छ। हामीलाई मान्छे हुन दिएको छैन। मान्छे मात्रै दियो भने पनि समानताको कुरा हुन्छ होला। मलाई के लाग्छ भने महिलाको सबभन्दा शक्तिशाली रूप भनेको प्रेम हो। यही प्रेमका कारण महिलाहरू कहिलेकाहीँ पछि पर्छन्। भन्नको मतलब बुवालाई गर्ने प्रेम होइन, भइहाल्यो, एउटा करुणा हुन्छ नि त। श्रीमानलाई गर्ने प्रेम, प्रेमीलाई गर्ने प्रेम, त्यही प्रेमले पनि कतै हामीलाई पछाडि त पारिरहेको छैन। एकपल्ट हामी पनि पुरुष जस्तै निर्दयी बनौँ न। यो समाज रूपान्तरण गर्नु छ भने, यो समाजमा नारी पुरुष समानता छ र नारीले पनि यो समाज, यो विश्वमा, यो दुनियाँमा, यो धरतीमा मान्छे बनेर बाँच्ने अधिकार छ भने हामीले यतातिर किन नसोच्ने? हामी चोक चोक र गल्ली गल्लीमा अदालत खडा गरेर बसेका छौँ। चोक चोक र गल्ली गल्लीमा न्यायाधीश र वकिल छन्। अदालतको काम के त? कि त अदालत बन्द गराइदिनुहोस्, हिम्मत छ भने आफै अदालत बनेर निर्णय गर्नुहोस्। यो विषयमा मैले त्यो नाबालिकालाई प्लिज हाम्रो समाजको दायित्व उसलाई प्रोटेक्सन गर्ने भन्दाखेरि पनि रेखा थापालाई हार्दिक श्रद्धाञ्जली नै लेखियो। मेरो कुरा जसरी हामीले अगाडिको इतिहासमा नारीहरूले उठाएको विषयवस्तुलाई जसरी गाली, हिजो म त अहिले के सम्झिरहेको थिएँ, सती प्रथामा छौँ कि क्या हो हामी जस्तो पनि मलाई महसुस भयो। महिलालाई तिमीहरू सहेर बस, तिमीहरूलाई गाली गर्छ, कसो कुनै पुरुषले हिंसा गर्छ भने आवाज नउठाऊ, तै खराब, जसलाई हिंसा परेर बाहिर उठेको हुन्छ तै खराब भन्ने हो त भनेको कस्तो समाज भइरहेको छ हाम्रो? किन नबुझेको? चेतनाको स्तर कहिले बढ्छ हाम्रो? खालि राजनीतिक हिसाबले मात्रै महिलाको उपस्थिति देखाएर महिलालाई शृङ्गारिक वस्तुको रूपमा उभ्याएर मात्रै परिवर्तन हुन्छ जस्तो मैले बिल्कुलै मानेको छैन। त्यसकारण तपाईँहरू कतिजना यहाँ युवाहरू हुनुहुन्छ होइन, महिला बहिनीहरू, दिदीहरू हुनुहुन्छ, प्लिज एकपल्ट त यो विचारलाई जरुरी छ। हामी नडराउँ के मेरो नेताले के भन्ला, म नेताको विरुद्धमा पनि जान सक्छु यदि त्यहाँ गलत छ भने। तपाईँ हामी सडकमा आन्दोलन गर्ने, तपाईँ हामी देश परिवर्तनका लागि मर्न पनि तयार हुने, बन्दुक पनि बोक्ने, अनि त सत्तामा पुग्दाखेरि तपाईँलाई अलिकति पनि दुःख लाग्दैन? उनीहरूको नजिकको मान्छेहरू मात्रै बस्दा, कार्यकर्ता मात्रै बनेर देश परिवर्तन, तपाईँहरू जस्तो बहादुर मान्छेहरू पनि सत्तामा जान जरुरी छ। र अहिलेको घटनामा अघि विनुजीले भने जस्तो म तपाईँहरूबाट पनि अपेक्षा गर्छु कि तपाईँहरूले पनि यो विषयमा, घटित विषयमा आफ्नो विचारहरू राख्नुहुन्छ। खालि महिला हिंसा अथवा चाहिँ पुरुष हिंसा अथवा चाहिँ यो महिला मुद्दा मात्रै होइन, यसमा आचरण परिवर्तन गर्नका लागि, सामाजिक सोच परिवर्तनका लागि आवश्यकता देख्छु म। अघि जस्तो पेट्रोलको भाउको लागि मात्रै आन्दोलन नगरौँ। अहिले दुई फ्याक्ट भएको छ। हामी भनौँ न, जसले हामी भन्दा पर हुनुहुन्छ उहाँहरूलाई हामीले बुझाउन जरुरी छ। उहाँ सडकमा एक किसिमको आन्दोलन गरिरहनु भएको छ, म उहाँहरूलाई सम्मान गर्छु, उहाँले नबुझाउँ। कानुन यो समाज सँगै पर्छ समाज र मलाई धेरै बोल्न आउँदैन। Thank you so much. तपाईँहरू बहादुर हुनुहुन्छ, एकदम क्रान्तिकारी हुनुहुन्छ। तर अघि मैले भने इतिहासदेखि अहिलेसम्म यो विश्वका सबै महिला क्रान्तिकारी हुन्, अस्थायी अटल, अरू सब सत्ता र पदको लागि मात्रै क्रान्तिकारी देखिन्छ। धन्यवाद।
धन्यवाद आफ्नो चोटिलो ऊर्जाशील विचारका लागि रेखा थापाजीलाई।
समाजको मान मर्दन गरिनस्, पुरुष त भमरा हो, पुरुषले त फुलमा बस्छ नि। यस्तो पनि अभिव्यक्ति हुन्छ, यस्तो पनि समाज हुन्छ। हामी कुन समाजको परिकल्पना गरिरहेका छौँ? हो, मलाई थाहा छ म पुरुष विरोधी होइन। अघि भर्खर मैले एउटा स्ट्याटस लेखेको थिएँ, पुरुषलाई पनि पीडा छ, पुरुषलाई पनि दुःख छ, तर त्यो दुःख र पीडा हटाउनका लागि त्यो घरभित्र एउटा योद्धा छोरी जन्मिनुपर्छ। एउटा कमजोर महिलाको बुवा, श्रीमान, प्रेमी, भाइ कमजोर नै हुन्छ। अनि कुन क्रान्तिको र कुन पुरुषत्वको कुरा गर्छौँ हामी यो समाजमा? नारीलाई नजरअन्दाज गरेर, नारीलाई महिला बन्ने तालिम दिएर हामी कुन समाजको परिकल्पना गर्न खोजिरहेका छौँ? तपाईँ सत्तामा हेर्नु, सिंहदरबारभित्र नै हेर्नुहोस् न, पुरुषको बाहुल्यता बढी छ। कुरा गरेर मात्रै भात त पच्दैन होला, पाक्दैन होला। If in case महिलाहरूले त्यो ग्यास, चुलो, सिलिन्डर त्यतैतिर पठाइदियो भने भात कसरी पाक्छ? एक्सचेन्ज हुनु पर्दैन। मैले महाधिवेशनदेखि लिएर सडक आन्दोलनदेखि लिएर चुनावदेखि लिएर हरेक ठाउँमा मैले देखेको छु, महिलाको अग्रपङ्क्तिमा महिलाको आवाज गुन्जिन्छ त्यो टाइममा। भर्खरै मैले दुईटा महाधिवेशन भाग लिने मौका पाएँ। महिलाहरू त्यतिखेर संसारको सबैभन्दा शक्तिशाली महिला बिना त त्यो महाधिवेशन नै नहोला जस्तो लाग्थ्यो मलाई, लाग्यो मलाई। जब महाधिवेशन सम्पन्न हुन्छ, जब चुनाव सम्पन्न हुन्छ, महिलाहरू कहाँ हुन्छन्? कोटामा, किस्तीमा पाएको पदमा अझै पनि रमाउने। अनि तपाईँ हामी सङ्घर्ष गर्छौँ महिलाका लागि या समाजको लागि, म महिलाको लागि मात्रै भन्दिनँ, देशका लागि। जब हामी आवाज उठाउँछौँ, जब सत्तामा ती हामीले मानेका नेताहरू पुग्छन्, उनीहरूको छेउमा को हुन्छन्? आफ्नो श्रीमती, आफ्नो भदै, छोरी, प्रेमिका, वटेभर। यो बाहेक त मैले कोही पनि देखेको छैन। आफ्नो ज्वाइँ, वर्षौँदेखि सङ्घर्ष गरेका कार्यकर्ताहरूलाई पाखा लगाइन्छ। अनि यसरी राजनीति गरिएको छ। आजको यो 21औं शताब्दीमा पनि हामी विभिन्न प्रकारको मुद्दामा एकदम कन्फिडेन्टली कुरा गरिरहन्छौँ, महिलाकै कुरा गरिरहेको छौँ। खोइ त अनि महिलाहरूको आवाज, खोइ त बोल्न सकेको आफ्नो नेताको विरुद्धमा, खोइ त कदम चालेको? भाषणले मात्रै सीमित हुँदैन जस्तो लाग्छ मलाई। हामी महिलालाई अझै पनि ट्रस्ट मी, अझै पनि महिलालाई हेर्ने दृष्टिकोण महिला मात्रै छ। हामीलाई मान्छे हुन दिएको छैन। मान्छे मात्रै दियो भने पनि समानताको कुरा हुन्छ होला। मलाई के लाग्छ भने महिलाको सबभन्दा शक्तिशाली रूप भनेको प्रेम हो। यही प्रेमका कारण महिलाहरू कहिलेकाहीँ पछि पर्छन्। भन्नको मतलब बुवालाई गर्ने प्रेम होइन, भइहाल्यो, एउटा करुणा हुन्छ नि त। श्रीमानलाई गर्ने प्रेम, प्रेमीलाई गर्ने प्रेम, त्यही प्रेमले पनि कतै हामीलाई पछाडि त पारिरहेको छैन। एकपल्ट हामी पनि पुरुष जस्तै निर्दयी बनौँ न। यो समाज रूपान्तरण गर्नु छ भने यो समाजमा नारी पुरुष समानता छ र नारीले पनि यो समाज, यो विश्वमा, यो दुनियाँमा, यो धरतीमा मान्छे बनेर बाँच्ने अधिकार छ भने हामीले यतातिर किन नसोच्ने?
हामी चोक चोक र गल्ली गल्लीमा अदालत खडा गरेर बसेका छौँ। चोक चोक र गल्ली गल्लीमा न्यायाधीश र वकिल छन्। अदालतको काम के त? कि त अदालत बन्द गराइदिनुहोस्, हिम्मत छ भने आफै अदालत बनेर निर्णय गर्नुहोस्। यो विषयमा मैले त्यो नाबालिकालाई प्लिज हाम्रो समाजको दायित्व उसलाई प्रोटेक्सन गर्ने भन्दाखेरि पनि रेखा थापालाई हार्दिक श्रद्धाञ्जली नै लेखियो। मेरो कुरा जसरी हामीले अगाडिको इतिहासमा नारीहरूले उठाएको विषयवस्तुलाई जसरी गाली, हिजो म त अहिले के सम्झिरहेको थिएँ, सती प्रथामा छौँ कि क्या हो हामी जस्तो पनि मलाई महसुस भयो। महिलालाई तिमीहरू सहेर बस, तिमीहरूलाई गाली गर्छ, कसै कुनै पुरुषले हिंसा गर्छ भने आवाज नउठाऊ, तै खराब, जसलाई हिंसा परेर बाहिर उठेको हुन्छ तै खराब भन्ने हो त भनेको कस्तो समाज भइरहेको छ हाम्रो? किन नबुझेको? चेतनाको स्तर कहिले बढ्छ हाम्रो? खालि राजनीतिक हिसाबले मात्रै महिलाको उपस्थिति देखाएर महिलालाई श्रृङ्गारिक वस्तुको रूपमा उभ्याएर मात्रै परिवर्तन हुन्छ जस्तो मैले बिल्कुलै मानेको छैन। त्यसकारण तपाईँहरू कतिजना यहाँ युवाहरू हुनुहुन्छ होइन, महिला बहिनीहरू दिदीहरू हुनुहुन्छ, प्लिज एकपल्ट त यो विचारलाई जरुरी छ। हामी नडराउँ के, मेरो नेताले के भन्ला, म नेताको विरुद्धमा पनि जान सक्छु यदि त्यहाँ गलत छ भने। तपाईँ हामी सडकमा आन्दोलन गर्ने, तपाईँ हामी देश परिवर्तनका लागि मर्न पनि तयार हुने, बन्दुक पनि बोक्ने, अनि त सत्तामा पुग्दाखेरि तपाईँलाई अलिकति पनि दुःख लाग्दैन? उनीहरूको नजिकको मान्छेहरू मात्रै बस्दा, कार्यकर्ता मात्रै बनेर देश परिवर्तन, तपाईँहरू जस्तो बहादुर मान्छेहरू पनि सत्तामा जान जरुरी छ। र अहिलेको घटनामा अघि विनुजीले भने जस्तो म तपाईँहरूबाट पनि अपेक्षा गर्छु कि तपाईँहरूले पनि यो विषयमा, घटित विषयमा आफ्नो विचारहरू राख्नुहुन्छ। खालि महिला हिंसा अथवा चाहिँ पुरुष हिंसा अथवा चाहिँ यो महिला मुद्दा मात्रै होइन, यसमा आचरण परिवर्तन गर्नका लागि, सामाजिक सोच परिवर्तनका लागि आवश्यकता देख्छु म। अघि जस्तो पेट्रोलको भाउको लागि मात्रै आन्दोलन नगरौँ। अहिले दुई फाक भएको छ। हामी भनौँ न, जसले हामी भन्दा पर हुनुहुन्छ उहाँहरूलाई हामीले बुझाउन जरुरी छ। उहाँ सडकमा एक किसिमको आन्दोलन गरिरहनु भएको छ, म उहाँहरूलाई सम्मान गर्छु, उहाँले नबुझाउँ। कानुन यो समाज सँगै पर्छ समाज र मलाई धेरै बोल्न आउँदैन। Thank you so much. तपाईँहरू बहादुर हुनुहुन्छ, एकदम क्रान्तिकारी हुनुहुन्छ। तर अघि मैले भने इतिहासदेखि अहिलेसम्म यो विश्वका सबै महिला क्रान्तिकारी हुन्, अस्थायी अटल, अरू सब सत्ता र पदको लागि मात्रै क्रान्तिकारी देखिन्छ। धन्यवाद।
धन्यवाद आफ्नो चोटिलो ऊर्जाशील विचारका लागि रेखा थापाजीलाई।